भन्ने कुरा कन्फ्युज भयो होइन तिमीहरू? हो कि नै भन, कसरी भयो भन्ने कुरामा कन्फ्युज हो?
होइन।
ठिक छ।
Yes sir.
ल हेर यहाँ अब कसरी हो इभोल्युसन भनेको थाहा छ के हो? इभोल्युसन भनेको के हो भन त? चेन्ज आउनु हो कि नै भन?
हो।
हो। तर भाइ बहिनीहरू चेन्ज तिमीहरूलाई यति छिटै देखिन्छ, पुरै चेन्ज आउनु क्या भाइ बहिनीहरू, नयाँ कुरा बन्नु। हेर न, नयाँ कुरा बनिदिनु, इभोल्युसन भइदिनु। अब हेर त, एक पिँढी मानौ, एक पिँढी यो छ, त्यसकै लगत्तै अर्को पिँढी छ भाइ बहिनीहरू। यसमा चेन्ज आयो भने यसलाई हामी के भन्छौँ? हेरिडिटरी चेन्ज भन्छौँ। के भन्छौँ?
एडिट।
Hereditary change.
Hereditary change. यसमा खासै ठुलो चेन्ज आउँछ? आउँदैन, हल्का फल्का मात्रै चेन्ज आउने हो कि नै भन त? हो।
हो।
मान्छे मान्छे नै हुन्छ, पाँचवटा औँला पाँचैवटा औँला हुन्छ। तर इभोल्युसन भाइ बहिनी थाहा छ, इभोल्युसन हुनको लागि लाखौँ वर्ष लाग्छ, हो कि नै भन?
Yes.
हो।
लाखौँ वर्षपछि इभोल्युसन हुन्छ, नयाँ पुरै नयाँ किसिमको बन्छ कि नै भन त?
बन्छ।
बन्छ है।
पाउँछ।
के अनुमान गरिएको छ भन्दा हाम्रो खुट्टाको पाँचवटा औँला मध्ये हेर त, जुन सानो औँला छ त्यसको युजै भइरहेको छैन। अब यो हजारौँ लाखौँ वर्ष पछाडि हराउँछ भन्ने के गरिएको छ भन?
प्रेडिक्सन गरियो।
प्रेडिक्सन गरिएको छ। तर यो एउटा दुईटा पुस्ता पछि हुने हो यस्तो कुरा?
होइन।
हुँदैन।
होइन।
मानौ यो क्वेसन बिर्स अरे तिमीहरू, यो क्वेसन बिर्सेर तिमीहरूले के गर भन्दाखेरि यो नटलाई बिर्सिदेऊ त, नटलाई बिर्सिदेऊ। इभोल्युसन will occur if, भाइ बहिनीहरू इभोल्युसन हुनको लागि होइन, इभोल्युसन हुनको लागि सुन त, there is no environmental influence. भाइ बहिनीहरू कुनै इन्भाइरोमेन्टल इन्फ्लुएन्स भएन भने इभोल्युसन हुन्छ?
हुँदैन।
हुँदैन।
हुँदैन। भनेपछि इभोल्युसन त चाहियो नि, हो कि नै भन त? त्यो जस्तो हेर त, तिमी अहिले गयो अथवा तिम्रो बच्चा कहाँ गयो भन्दा अमेरिका गयो, ठिक छ होइन?
हो।
अब एक वर्षमा चेन्ज आउँदैन, तर त्यसकै 5 पुस्ता ती बस्दियो भने त्यसको तिम्रो नाति पनातिमा चेन्ज आउँछ कि नै भन?
आउँछ।
आउँछ।
आउँछ। भनिसकेपछि इन्भाइरोमेन्टलको पनि इन्फ्लुएन्स चाहियो कि नै?
चाहियो।
चाहियो।
चाहियो। अनि जिन्स are without effect. भाइ बहिनीहरू यदि जिन्सको के भन्छ इफेक्ट नै छ, जिन्सको इफेक्ट छैन भने इभोल्युसन हुन्छ?
होइन।
हुँदैन। हुँदैन।
हुँदैन होइन। ल, somatic variation are not heritable. हेर त, सोमेटिक भेरिएसन भनेको के हो भाइ बहिनीहरू थाहा छ?
बाहिरको चाहना
हो, बाहिरको कुराहरूमा के हुनु, चेन्ज आउनु हो कि नै? हो।
हो।
अब हेर त, त्यो नै भएको छैन भने हाम्रो के हुन्छ भन?
इभोल्युसन हुन्न।
इभोल्युसन।
इभोल्युसन हुन्छ?
हुँदैन।
होइन।
हुँदैन। भनेपछि इभोल्युसन हुन चारैवटा कुरा चाहिन्छ कि ए यो तिनैवटा कुरा चाहियो कि नै?
चाहियो।
चाहियो।
चाहियो। भनेपछि इभोल्युसन अकर if यही तिनवटा कुरा भयो भने न हाम्रो इभोल्युसन हुन्छ, हो कि नै?
हो।
हो।
भनेपछि हाम्रो अल अफ the above चाहियो कि नै इभोल्युसन हुनको लागि?
चाहियो।
हो।
चाहियो। तर अब यहाँ के भनेको छ? नट भनेको छ है। नट भनेको छ भने चाहिँ यहाँ नट थपिदिएको छ, उल्टा गरिदिएको छ। भनेपछि हामीले पुरै अल अफ the एबोभको ठाउँमा नन अफ the above लगाउन पायौँ?
पायो।
पायो।
किनभने यो तिनटै कुराले गर्ने हो नि त इभोल्युसन, हो कि नै भन त?
हो।
हो। क्लियर छ?
Yes sir. अब क्लियर।
ल ओके, ल ल ठिक छ। भनेपछि इभोल्युसन हुने भनेको सानोतिनो बिस्तारै हुने होइन, एकदमै बिस्तारै हुने हो, छिटै हुने होइन है। हाम्रो 50 पुस्ता 60 पुस्ता पछि न के चेन्ज आउँछ, त्यसलाई हामी के भन्छौँ? इभोल्युसन।
इभोल्युसन।
ओके, ल अब हामी सेटतिर बढौँ त, अगाडि बढौँ। लु भन भाइ बहिनीहरू, फर्स्ट क्वेसनको एन्सर।
Food chain.
ल फुड चेन। अर्को बी पनि छ, कसैले बी पनि भन्ने छ?
फुड चेन हुन्छ। छैन।
छैन। अब यसको मिनिङ के हो भन्दा ल सुन, transfer of food energy, energy unidirectional कि बाइडाइरेक्सनल भन त?
Unidirectional.
बाहिर।
युनिडाइरेक्सन।
Unidirectional.
भाइ बहिनीहरू इनर्जी मैले जहिले पनि के भनेको थिएँ, एकै डाइरेक्सनमा गइरहन्छ भनेको थिएँ कि थिइनँ भन त?
Yes sir.
हो।
हो।
हो, कहिले पनि यो चेन्ज हुँदैन भन्नाले जहिले पनि हाम्रो घट्दै घट्दै जाने हो इनर्जी, हो कि नै? तल्लो लेभलमा गयो भने घट्दै जान्छ, ठिक छ।
S.
अब हेर त, युनिडाइरेक्सन भनेपछि सिम्पल भयो कि नै? तिम्रो चेन बन्न पायो, यता यता जान पायो भन त।
ब।
इनर्जी जहिले पनि कता जाने हो भन त? एक डाइरेक्सनमा जाने भयो, त्यो पनि घट्दो क्रममा जाने भयो, ठिक छ।
S.
भनिसकेपछि अब त्यो कम्प्लेक्स कुरा त बनेन नि त, इनर्जी सिम्पल एक डाइरेक्सनमा गयो भने एन्सर के भयो भन? फुड चेन भयो कि नै?
भयो।
फुड चेन मैले के भनेको थिएँ, यसरी भनेको थिएँ, बुझेको छ?
Yes, sir.
ल अरू अप्सन पनि तिमीलाई थाहा छ।
Yes, sir.
ल अब नेक्स्टमा जाऊँ। The edaphic factor is.
Soil.
Sir.
ल
सोहेल।
Soil हुन्छ।
सोइल है, सोइल यो मैले पढाएको थिएँ। अर्को टेम्परेचरहरू भनेको हाम्रो केसँग, लाइटहरू भनेको फोटोसँग रिलेटेड हुन्छ, ठिक छ।
Yes, sir.
ल ल सोइल भयो। नेक्स्ट, साइन्टिफिक नेम अफ डाँफे। लु भन्दै जाऊ।
यसको
लोफोफोरस इमेजिनस लगाएको थियो।
Lophophorus impegenus.
ल म पानी खाँदैछु, ल तिमीहरू एन्सर भन्दै जाऊ। अरू अरू अरूको पनि थाहा छ के के हुन्छ साइन्टिफिक नेम?
सर सर अनि यहाँ
प्यान्थेरा टाइगरको हो।
हजुर भन भन बहिनी, के भन्दै थियौ?
त्यो हामीले जब टेस्ट दिएको थियो त त्यति बेला त्यो डान्डी लेखेको थियो अनि त्यसको मस्कस क्राइसोग्यास्टर हुन्छ नि।
हो, डान्डे लेखेको थियो, डान्डे।
अँ डान्डे लेखेको थियो।
Yes, sir.
अब त्यो भनेको के हो भन्दा हल्का अब त्यो स्पेलिङ मिस्टेक भएको है। अब मैले हेरेपछि त सच्याउनु पर्यो कि नै भन त?
हो।
तर त्यसको त एन्सर हुन्छ नि सर, सी नम्बर त्यसको हुन्छ, मैले हेरेको थिएँ, करेक्ट एन्सर पनि थियो।
पर्यो। अब सी नम्बर के हो भन्ने कुरा तिमीहरूलाई थाहा छ? सी नम्बरलाई के भन्छ, साइन्टिफिक नेममा के भन्छ?
के?
ल हेर, सुरुमा त एक नम्बरमा डाँफे जाउँ। दान्दे भन्ने जुन थियो नि भाइ बहिनीहरू पहिले, त्यस्तो केही पनि हुँदैन है, त्यो स्पेलिङ मात्रै रङ हो, ठिक छ। ल हेर अब डाँफे, डाँफेको साइन्टिफिक नेम भनेको हाम्रो के हो?
ठिक छ।
लोपोफोरस है।
सर, लोफोफोरस सुनेको पनि।
हो, लोफोफोरस।
यो साइड जेनस सुनेको थिएँ, स्पेसिस सुनेको थिएन यसको।
हो ल हेर, इम्पिजिनस, ल ठिक छ, जिनस भयो, यो स्पेसिस भयो, सबलाई थाहा छ। अब भनेपछि यसको एन्सर हाम्रो यो भयो। अब यो पान्थेरा टिग्रिस को भनेको के हो थाहा छ? टाइगरलाई हामीले के भन्छौँ
Tiger.
Tiger,
भन?
Panthera
tiger,
Tiger,
tigris.
Panthera tigris.
Panthera tigris, tigris. अर्को हेर, अर्को भनेको हाम्रो मस्क डियर थाहा छ? Himalayan musk deer. ल हेर,
हो, मस्क डियर।
Yes.
हो हिमालयन मस्क डियर है, हिमालमा बस्ने मस्क डियर, त्यसलाई हामी के भन्छौँ भन त?
यसको यसको कुनै ग्ल्यान्ड युज गरेर सेन्ट पनि बनाइन्छ सायद।
मोस्चस। अब त्यो खोज्ने ल, त्यो धेरै काम हुन्छ धेरै, त्यही भएर मार्न पनि मिल्दैन हो किन भन त? मार्यो भने के हुन्छ? जेल हुन्छ है।
yes,
हो।
ल मस्क डियर, यसको नाम यो भयो है। नाजा नाजा भनेको थाहा छ भाइ बहिनीहरू?
cobra,
Cobra.
हो, नाजा नाजा नि खतरनाक कोब्रा हो भाइ बहिनीहरू, इन्डियन कोब्रा है। ल
Black cobra.
यहाँसम्म क्लियर छ भने चाहिँ एन्सर यो भयो। ल अर्को क्वेसनमा जाऊँ। Vestigial organ of man is.
vermiform appendix.
Appendix.
भाइ बहिनीहरू नि विजडम टिथ भनेको मैले के पढाएको थिएँ? थर्ड मोलर पढाएको थिएँ कि नै?
Yes, sir.
हो,
हो, काम नलाग्ने टिथ भनेपछि यो पनि के हुने भयो भन त?
यो
यो पनि Vestigial organ भयो।
vestigial organ.
भेस्टिजियल निक्टेटिङ मेम्ब्रेन पनि हुन्छ है, आँखामा हुन्छ, यो पनि हाम्रो के हुन्छ भन? भेस्टिजियल हुन्छ। अर्को भनेको एपेन्डिक्स त सबैले थाहा छ, यो पनि के भयो भन?
Vestigial organ.
Vestigial organ.
हो, भेस्टिजियल भयो, यसलाई निकालिदियो भने नि केही फरक पर्दैन है। ल तर के बिलिफ छ भने जो भेज छ नि भाइ बहिनीहरू, त्यसमा चाहिँ के के काम गर्छ भन्ने कुराको बिलिफ छ है, ठिक छ। ल
के छ?
Yes sir.
भेज है, भेजमा भेजिटेरियनमा है। ल भनेपछि हाम्रो के भयो भन? All of the above. Next हेर, is used in bakery and beverage भाइ बहिनीहरू।
A number.
हो, अब हेर त यो सेकेरोमाइसिस सेरिभाइसी भनेको के हो भन्दाखेरि हाम्रो यसको अर्को नाम पनि छ भाइ बहिनीहरू, यो सेकेरोमाइसिसको सेकेरोमाइसिस सेरी।
Yes,
सर, यसको त इक्जाम्पल पनि पढेको थिएन, अनि कहाँदेखि ल?
ल हेर न, अब सेकेरोमाइसिस सेरिभाइसी है। अब हेर यहाँनिर के हुन्छ भन्दा यसको अर्को नाम के हो हाम्रो? यो फङ्गी तिमीहरूकोमा छ, छुट्टै छैन होला होइन? बेकर्स यिस्ट भाइ बहिनीहरू, यसलाई हामी के भन्छौँ भन त? Baker's yeast. यो के हुन्छ भन्दा यो बेकरी आइटमहरू बनाउनमा यो एउटा यिस्ट हो भाइ बहिनीहरू, यो यिस्टको युज हुन्छ क्या त्यो बेकरीहरू बनाउनमा। तिमीहरू त्यो पाउरोटी खाएको छौ नि, त्यो हाम्रो ब्रेड खाएको छौ नि, त्यसमा दुलो दुलो छ, ठिक छ, दुलो दुलो हेरेको छौ?
Oh, Yes, sir.
Yes sir.
हेरे।
sir.
हो, त्यो गर्ने काम कसले गर्छ? यही सेकेरोमाइसिस सेरिभाइसीले है। हाम्रो फर्मेन्टेसन प्रोसेसहरू हुन्छ, के के हुन्छ अनि युज हुन्छ है। अर्को एगारिकस भनेको त मसरुम हो भाइ बहिनीहरू, ठिक छ, यो त इडिबल खाने लायकको मसरुम हो है।
हो। हो।
ल ठिक छ। अनि म्युकर भनेको हाम्रो हजुर,
सर, त्यही म्युकर सोधिरह।
ए म्युकर भनेको मोल्ड हो भाइ बहिनीहरू। यो अब प्लान्टमा पढ्नुपर्छ तिमीहरूले, अहिले आउँदैन। म्युकर भनेको जस्ट बुझ न, यो हाम्रो बेकिङहरूको लागि के हुँदैन, युज हुँदैन भन्ने बुझ ल।
अनि म्युकर अनि मल्ट दुवै एउटै कुरा हो?
अर्को म्युकर भनेको एउटा मल्ड हो। मल्ड भनेको धेरै हुन सक्छ। मल्डको एउटा इक्जाम्पल के हो भन त?
म्युकर।
म्युकर हो है। ल अर्को हाम्रो हेर स्पाइरोगाइरा सबैलाई थाहा छ
ए।
हो।
अम,
Yes, sir.
हो, ग्रिन अल्गी हो, सबैलाई थाहा छ। ल नेक्स्ट क्वेसनमा जाऊँ। Sleep movement of plant is.
B number.
B number
ल भाइ बहिनीहरू हेर, फोटो भन्ने बित्तिकै के कन्फ्युजन छ? ए नम्बरमा लाइटसँग रिलेटेड भयो
5.
हो।
है।
Yes sir.
अनि यो जुन हेप्टोनेस्टी छ नि भाइ बहिनीहरू,
नेस्टी।
हेप्टोनेस्टी, यो हेप्टोनेस्टी भनेको टचसँग रिलेटेड हुन्छ। अर्को भन टचसँग रिलेटेड हुने भन त,
Sigma, Sigma,
थिगो थिग्मो
Monastic.
Sigma S2.
थिग्मोट्रपिक है। थिग्मोट्रपिजम पढाएको थिएँ नि होइन?
हो।
एस।
Yes, sir.
थिग्मोट्रपिजम यसको त डाइरेक्सन हुन्छ नि त, प्लान्टमा यसरी चढ्दै चढ्दै जान्छ। तर यो हेप्टोनेस्टी भन्ने बित्तिकै यसको डाइरेक्सन हुँदैन। इक्जाम्पल भनेको त्यही मिमोसा पिडुका भाइ बहिनीहरू, के अरे भन त?
Mimosa.
Mimosa pudica.
Superior.
पिडुका। हामी हेर न, टच गर्यो भने बन्द हुन्छ, अनि प्रायः जसो बिहान हाम्रो के हुन्छ, खुलेको हुन्छ, राति फेरि बन्द भइदिन्छ आफै। हो यस्तो यस्तो हुन्छ। हो यस्तो नन डाइरेक्सनल टचलाई हामी के भन्छौँ भन त? हिप्टोनेस्टी है। अनि हाम्रो डाइरेक्सनल टचलाई थिग्मोट्रपिजम भन्छौँ। अर्को ट्याक्सिस भनेको त थाहा छँदैछ, सिम्पली के हो भन त? मुभमेन्ट हो। भनेपछि यसको एन्सर के हुने भयो?
हो।
निक्टिनेस्टी है, स्लिप मुभमेन्ट। ल अर्को हेर, Tissue found in banyan is.
Lactiferous tissue.
Lactiferous tissue.
Nine,
ल के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, बनियान ट्रीको क्यारेक्टरिस्टिक फिचर के हो भन त? हाम्रो ल्याक्टिफेरस के हो? ल्याक्टिफेरस टिस्यु हो। अनि के हुन्छ भन्दाखेरि हाम्रो ग्ल्यान्डुलर टिस्यु नपाउने हो र? पाउँछ भाइ बहिनीहरू। हेर न, बनियान ट्रीमा के हुन्छ भन्दाखेरि यो एउटा हाम्रो यसरी छ नि लिफहरू, लिफको मार्जिनहरूमा यो ग्ल्यान्डुलर, ग्ल्यान्ड भनेको के हो? सेक्रिसन हो कि नै?
4,
हो, सानो सानो पानीको थोपा थोपा सेक्रिसन त हुन्छ, तर यसको क्यारेक्टरिस्टिक फिचर होइन, त्यो अरूमा पनि हुन्छ भाइ बहिनीहरू। तर ल्याक्टिफेरस टिस्यु भनेको स्पेसल ट्रीहरूमा मात्रै हुन्छ, जस्तो बनियान भयो है। ल्याक्टिफेरस टिस्यु भनेको थाहा छ के हो, केमा युज हुन्छ? यो भनेको ल्याटेक्सहरू बनाउनमा। हेर न, ल्याटेक्स गमहरू हुँदैन भाइ बहिनीहरू, मिल्की
Rubber.
हो।
फ्लुइडहरू बनाउनमा हो, यिनीहरूमा युज हुन्छ।
Yes, sir.
भनेपछि तिमीहरूलाई आज त्यही बनियान ट्री आयो भने यसमा हाम्रो ल्याक्टिफेरस टिस्यु भन्ने, ठिक छ, यसको फिचर नै त्यही हो, ठिक छ।
Yes
Yes,
Yes, sir.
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 भनेपछि हाम्रो ल्याक्टिफेरस टिस्यु हुन्छ है। Next, for the production of 1 kg silk thread are require. अब यो यस्तो क्वेसन नि भाइ बहिनीहरू एक्ज्याक्ट चाहिँ हुन्न है, रेन्जमा हुन्छ। किनभने आफै विचार गर न, त्यो हाम्रो कोकुन जुन छ कोकुनको क्वालिटीमा डिपेन्ड गर्ने हो कि होइन भन त? राम्रो क्वालिटी छ भने धेरै सिल्क निस्किने होइन, कम क्वालिटी छ भने थोरै सिल्क निस्किने।
हो। हो।
यसको एक्ज्याक्ट हुन्छ र भाइ बहिनीहरू? यसरी हुन्न है, एउटा रेन्जमा हुन्छ है। अब रेन्जमा हुन्छ भन्दाखेरि कम्तीमा 1 केजी सिल्क निकाल्नको लागि के भनिएको छ भन्दाखेरि हाम्रो 3000 कोकुन चाहिन्छ भाइ बहिनीहरू। खासमा 2000 देखि 5000 होइन, कतिले 2000 पनि भन्छ है, कतिले 5000 पनि भन्छ, ठिक छ।
Yes, sir.
Yes, sir.
यहाँ हेर न, 5000 अप्सन नम्बर सीमा छ, यो पनि भन्छ। अनि हाम्रो मलबेरी लिफ पनि हेर न, कहिलेकाहीँ 100 केजी पनि खाए पुग्छ, कहिलेकाहीँ 200 केजीसम्म चाहिन्छ है। अब रेन्ज अनुसार हुन्छ, तिमीहरूले बेस्ट एन्सर डी लगाउने ल।
Yes, sir.
अब यसमा बुझ्नुपर्ने केही छैन, अब तिमीहरूले यो अब ख्याल गर्ने है। ल next, shoot apex is example of.
Apical meristem.
Apical meristem.
Okay ल, केही confusion छैन यसमा।
Apical
अर्को नेक्स्टमा जाऊँ। Plasmodium enter inside the man है। यो मैले भनेको थिएँ क्लासमा, जस्तो मैले यसरी औँला देखाएको थिएँ तिमीहरूलाई, यहाँ यसरी टोकिदियो भने के भित्र छिराउँछ?
स्पेरोजोइट।
स्पोरोजोइट।
स्पोरोजोइट छिराउँछ है। अनि यो स्पोरोजोइट लिभरमा जान्छ, त्यहाँ हाम्रो के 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 गर्छ, अनि हाम्रो अब सबैलाई आरबिसीलाई के गरिदिन्छ, मार्छ कि नै भन त एनिमिया हुँदाखेरि, मच्छरले टोक्दाखेरि हो।
Yes.
अनि हाम्रो आरबिसीलाई त्यो टुक्रा टुक्रा खाइदिने काम गर्छ, त्यो खाइदिनेलाई हामी के भन्छौँ? ट्रोफोजोइट भन्छौँ, ठिक छ।
Yes.
भनेपछि तिमीहरूलाई सोध्छ फिडिङ स्टेज अफ प्लाज्मोडियम भन्यो भने के लेख्ने? फिडिङ स्टेज भन्यो भने हाम्रो के लेख्ने? ट्रोफोजोइट भन्ने ल।
Proposal.
ओके ल। अनि हाम्रो इन्फेक्टिभ भाइ बहिनीहरू, इन्फेक्सन कतिखेर हुन्छ? जब हाम्रो बडीमा के छिर्यो भने त्यतिखेरै त हुने हो नि इन्फेक्सन, हो कि नै?
हो।
हो। भनेपछि इन्फेक्टिभ फेज भनिदिन्छ है, इन्फेक्टिभ स्टेज भनिदिन्छ। भनेपछि के लेख्ने हो? छिर्ने के छिर्यो?
स्पोर्ट्स।
मच्छरले टोक्दाखेरि स्पोरोजोइट छिर्यो है। ल हेर, भनेपछि एन्सर हाम्रो बी हुने भयो है। अब नेक्स्टमा जाऊँ।
सर मेसोजाइट पनि भन्नु न सर।
मेसोजोइटको भनिदिनु। अब लाइफ साइकल त छुट्टै पढाइ हुन्न है तिमीहरूको, छुट्टै त पढाइ भएको छैन नि, अब बुझ्न गाह्रै हुन्छ, त्यही पनि म भनिदिँदैछु ल। यो कहाँ छ खोइ मेसोजोइट है। मेसोजोइट भन्नाले नि त्यो के हो खासमा भाइ बहिनीहरू? मेरोजोइट है। ल के हो भन त भाइ बहिनीहरू?
मेरो।
मेरोजोइट।
मेरोजोइट है। मेरोजोइट के गर्छ भन्दाखेरि हाम्रो जब जब के हुन्छ भन्दाखेरि ट्रोफोजोइटले जब खाने काम गर्छ नि, त्यो खानुभन्दा पहिले त आरबिसीले खानुभन्दा पहिले त आरबिसीमा छिर्नु पर्यो कि नै भन त? पर्यो हो। त्यो आरबिसीमा छिर्दाखेरि के हुन्छ? को छिर्छ? मेरोजोइट छिर्छ। अनि छिरिसकेपछि खानुभन्दा पहिले क्लिनिकल सिम्टम देखाउँछ। के देखाउँछ?
Clinical
Clinical symptom. अब त्यो क्लिनिकल सिम्टम भनेको कस्तो सिम्टम हो भन्दाखेरि भाइ बहिनीहरू मलेरिया लाग्दा फिभर आउँछ कि नै भन?
आउँछ।
आउँछ हो। एउटा हेमोजोइन भन्ने टक्सिन हुन्छ क्या भाइ बहिनीहरू, अनि त्यो जब हाम्रो छिर्छ नि, त्यो हाम्रो यहाँ छिरिसकेपछि त्यही निकाल्छ भाइ बहिनीहरू टक्सिक। अनि त्यसपछि हाम्रो सिम्टम लाइक फिभर देखिन थाल्छ हो। त्यो कसले गराउँछ भन त? मेरोजोइटले।
Merozoite.
अर्को ग्यामेटोसाइट भनेको त्यो रिप्रोडक्सनको बेलामा हुन्छ, लास्टमा ग्यामिट बनाएर अनि हाम्रो फ्युजन भएर नेक्स्ट मस्क्युटो बन्छ, ठिक छ? ल अब नेक्स्टमा जाऊँ। भनेपछि यसको हाम्रो के भयो? स्पोरोजोइट। अब अर्को ब्रायोफाइट रिप्रोड्युस असेक्सुअली बाई, यो त पढेको होला है सायद।
ए नम्बर।
हो,
Propagation.
कुन भन फेरि?
A number.
Vegetative propagation.
हो, Vegetative propagation बुझेको छौ होइन? यस्तो गरेर जस्तो उखुलाई पनि यस्तो टुक्रा टुक्रा गरेर छुट्टा छुट्टै रोपिदियो भने हरेक प्लान्टबाट के आउँछ? नयाँ नयाँ कुरा आउँछ कि नै? हो, त्यसलाई हामी के भन्छौँ? भेजिटेटिभ रिप्रोडक्सन भन्छौँ। ल यहाँसम्म बुझेको छ। अब हामी के गरौँ भनेपछि भेजिटेटिभ रिप्रोडक्सन। अर्को हेर भाइ बहिनीहरू, bivalent are arrange at the equatorial plane. भाइ बहिनीहरू के भनेको छ भन्दा त्यो हाम्रो जुन क्रोमोजोम छ नि छुट्टिने क्रममा यसरी जुन क्रोमोजोम छ एउटै प्लेनमा भाइ बहिनीहरू के भएको छ? यसरी हाम्रो इक्विटोरियल प्लेन एउटै प्लेनमा एरेन्ज भएको छ भाइ बहिनीहरू। अनि न प्लेन हाम्रो एउटै प्लेनमा एरेन्ज हुन्छ अनि यहाँदेखि बिचमा काटिन्छन्, छुट्टा छुट्टै जान्छ है। मैले एउटा फिगर देखाएको थिएँ होला योभन्दा अगाडि क्लासमा, माथि होला कतै। ल हेर यहाँ भाइ बहिनीहरू, यहाँ हेर त ऱ्यान्डमली छ किन यो फिगरमा हेर त क्रोमोजोम ऱ्यान्डमली छ भन्छ। यहाँ हेर त कस्तो मजाले प्लेनमा हाम्रो एरेन्ज भएको छ कि नै?
छ।
छ है। के भएको छ? एउटै बाहिर जान्छ। अनि क्युआर कसरी पठाउने? यहाँ आइप्याड।
हेलो, आवाज सुन्दैछौ?
Yes, sir.
हजुर सर।
हेलो, ल लाइन है, लाइन गएको रहेछ, मैले डाटा लिएँ है। ल अब हामी पढौँ है। ओके, अनि कहाँसम्म थियो भाइ बहिनीहरू? यहाँसम्म थियो होइन? ल एउटै प्लेनमा कहाँ जम्मा हुँदो रहेछ भन त, यो कुन फेज भयो भन?
मेटाफेज।
मेटाफेज फर्स्ट है। भनेपछि हेर त, हामी सबै मैले के यहाँनिर हेर्ने है, प्रोफेज हुन्छ, एनाफेज फर्स्टमा के हुन्छ है, अनि टिलोफेज फर्स्टमा के हुन्छ, अनि लास्टमा हाम्रो साइटोकाइनेसिस हुने हो। ल क्लियर छ होइन? आवाज क्लियर आउँदैछ? डिस्टर्ब छैन नि?
सर आइरहेछ आवाज।
हेलो,
क्लियर छ आवाज।
यस सर, क्लियर
ल।
क्लियर छ।
ल अब हेर त, यो हेर त, सेम क्वेसन हो, प्रिभियस क्वेसन नै हो।
रेकर्डिङ अफ गरौँ के?
पज गरिदेऊ।
कसरी गरौँ?
होइन सर, आउनुभयो।
अच्छा ठिक छ।
थाहा छ यसको एन्सर थाहा छ?
सर स्क्रिन सेयर अफ भएछ।
स्क्रिन सर सेयर भएन।
स्क्रिन सेयर छैन भएको।
हो, ल एकैछिन म गरिहाल्दैछु। अब भइरहेको छ?
Yes sir.
भइरहेछ।
भएछ।
ल हेर, प्रिभियस क्वेसन हेर त भाइ बहिनी, यो हेर, अनि मैले योभन्दा अगाडि देखाएको यहाँनिर यो फोटोमा हेर त, मेटाफेज फर्स्टमा के भएको छ? अलाइन भएको छ है। अनि हाम्रो नेक्स्टमा जाऊँ, सेम क्वेसन छ, which one of this is caused by an organism. यो होइन, यो दुईटा सेम छ। हेर त क्वेसन सेम छ, हेर त। हेलो स्टुडेन्ट्स, आवाज आयो?
आयो।
Yes sir.
Sir.
ल वाइफाई कनेक्ट गरेँ। ल अब हेर त, अब हेर त, यो 40 नम्बर र 39 नम्बर सेम क्वेसन है भाइ बहिनीहरू, ठिक छ?
हो।
ठिक छ। के ख्याल गर्ने भन्दाखेरि जुन हाम्रो क्रोमोजोम छ एउटै प्लेनमा मजाले मिलेको छ है, इक्विटोरियल प्लेनमा। यो कुन फेजमा हुन्छ? मेटाफेज फर्स्टमा है। ल नेक्स्ट क्वेसनतिर जाऊँ। यो पनि हेर, त्यही क्वेसन हो, हेर 40 नम्बर। अब 41मा जाऊँ। Which one of this is caused by an organism called Bordetella pertussis?
Whooping cough.
है। अब एउटा डिजिज हुन्छ भाइ बहिनीहरू, हुपिङ कफ भन्ने डिजिज हुन्छ। यो कसले गराउँछ भन्दाखेरि बोर्डेटेला पर्ट्युसिसले गराउँछ है। अनि हाम्रो डिप्थेरिया कसले गराउँछ भन? डिप्थेरिया कसले गराउँछ? डिप्थेरी भन्ने ब्याक्टेरिया सुनेको छौ? हो, त्यही डिप्थेरी भन्ने ब्याक्टेरियाले के गराउँछ? हाम्रो डिप्थेरिया गराउँछ है। अनि हाम्रो के हुन्छ भन्दाखेरि टेटनास भनेको कसले गराउँछ? क्लोस्ट्रिडियम टेटानीले। कसले भन?
क्लोस्ट्रिडियम टेटानी।
है हेर, टेटानस क्लोस्ट्रिडियम टेटानी है। ल हेर त अर्को डिप्थेरिया, डिप्थेरिया नाममा हेर न, टेटानस छ टेटानी आयो, कति सजिलो है। अर्को हेर कोर्नी ब्याक्टेरियम, कोर्नी ब्याक्टेरियम है, कोर्नी ब्याक्टेरियम डिप्थेरिया। अर्को हेर हाम्रो पोलिमाइटेसिस भनेको हाम्रो के गराउँछ भन त? कज्ड बाई भाइरस, यति जानिराख, के जान? पोलियो माइलाइटिस।
हेलो भाइ बहिनीहरू।
Yes sir.
Yes, sir.
हजुर सर।
ल हेर न, यो लाइन गएको गइछ फेरि आएको आइछ, त्यही भएर डिस्टर्ब भयो है। यति जान है, पोलियोमाइलाइटिस केले गर्दा हुन्छ? भाइरसको कारणले। कुन भाइरस भन्दाखेरि भाइ बहिनीहरू पोलियो भाइरस त सुनेको छौ नि तिमीहरूले।
Yes.
सुने।
हेर न, Polio myelitis हो, पोलियोको तिमीहरूले खान्थ्यौ हो, यही पोलियो भाइरस।
Yes, sir.
भनेपछि हाम्रो के भयो एन्सर? हुपिङ कफ है, यो बोडेटेला पर्ट्युसिसले। अर्को हेर, congenital is related to, answer भन त यसको।
Yes, sir. What?
Birth हुन्छ।
बर्थ। मिनिङ के हो थाहा छ भाइ?
What?
तिमीहरूलाई कुनै क्वेसन सोध्छ कन्जेनाइटल डिजिज भनेको के हो भन्दा प्रायः जसो कन्जेनाइटल डिजिजहरू हुन्छ। यो भनेको के हो भन्दा जुन बच्चा जन्मियो नि भाइ बहिनीहरू, त्यो बच्चालाई बर्थदेखि नै के छ, डिजिज लागेको छ भने त्यसलाई हामी कस्तो डिजिज भन्छौँ भन त?
Congenital disease.
कन्जेनाइटल डिजिज है। ल भनेपछि जन्मिने बित्तिकै मान्छेले कुनै डिजिज ल्यायो अथवा तिमीसँग अहिले पनि कुनै डिजिज छ जुन तिमीलाई जन्मैदेखि लागेको छ भने त्यस्तो डिजिजलाई के भन्छौँ?
Congenital disease.
Congenital
कन्जेनाइटल disease है। ल next, function of vitamin K is to भन।
Blood
Blood.
blood clot.
clotting.
Blood clotting है, सबैलाई थाहा छ।
Blood clotting.
ल नेक्स्ट क्वेसनमा जाऊँ। What is the percentage of water भाइ बहिनीहरू? 2/3 थाहा छ
70.
3 to 70.
3 to 7
हो, 2/3 हो।
7, 8, yes, sir.
2/3 इन्टु 100 गरेर त कति भयो? 66.66 भयो।
भयो।
4,
भनेपछि कुन रेन्जमा आयो भन? अप्सन नम्बर एमा।
To 70
Next, DPT is a
3 times.
Times.
vaccinated child भन त
Three.
कति Times होला?
Three times.
9,
तीन Triple.
Three.
Three times.
3 time. कतिवटा छ डिपिटी? डी भनेको के हो थाहा छ? डी भनेको के हो थाहा छ?
8,
डिप्थेरिया। टीबाट के हुन्छ? पर्ट्युसिस है। के अरे भन? पर्ट्युसिस। टीबाट के हुन्छ?
Tuberculosis.
Tuberculosis.
Tetanus है। हेर त डी को मिनिङ हेर, टी को मिनिङ हेर, कतिवटा छ?
तिनटा।
तीनवटा छ कि नै भन त?
छ।
छ।
1 1 1 कति भयो? 3 टाइम्स भयो।
Yes sir.
Next, नर। हेलो, आवाज आयो?
तपाईँ
Yes, sir.
Yes, sir.
आइरहेछ।
ल अब क्लियर छ? वाइफाई फेरि कनेक्ट भयो, लाइन आयो।
Clear sir.
छ।
Sir.
ल यसमा भन त, यो अगाडिको clear भयो?
Last number.
हो सर।
डिपिटी भन्ने क्लियर भयो?
Yes, sir.
ल
Yes sir.
हो।
अर्को हेर, Norplant is a
Temporary
Temporary method of family planning.
है implanted in a mid arm of women. हेर न, मिड आर्म अफ वुमेनमा, ठिक छ। ल नेक्स्टमा हेर, dental caries is caused by, भाइ बहिनी दाँतमा किरा लाग्छ भन्छ नि, के को कारणले होला?
ब्याक्टेरियाले हुन्छ।
Bacteria.
हो, ब्याक्टेरियाले हुन्छ है, धेरै ब्याक्टेरियाहरू हुन्छ हो, त्यसको कारणले। ल हेर bacteria. Next goitre occurs due to deficiency of,
Iodine.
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 Iodine. Iodine.
तिमीहरूले सुनेको होला नि भाइ बहिनीहरू, गलगाँड भनेर सुनेको छौ?
Yes sir.
Yes, sir.
हो, त्यो हाम्रो के हुन्छ, घाँटी सुनिन्छ नि होइन?
Yes sir.
Yes, sir.
हो, त्यो सुनिन्छ के भएर सुनेको भन के? त्यहाँ घाँटीमा कुन ग्ल्यान्ड हुन्छ?
Iodine कमीबाट।
होइन होइन, कुन ग्ल्यान्ड हुन्छ?
Parathyroid.
Thyroid.
Thyroid gland and parathyroid gland.
Thyroid.
Gland.
Thyroid.
Thyroid and के?
Parathyroid.
Parathyroid.
हो, पाराथाइरोइड ठ्याक्कै घाँटीमा हुन्छ है। केटाहरूको त्यो निस्केको हुन्छ नि भाइ बहिनीहरू, त्यो अगाडि हेर त।
हो।
हो, त्यसलाई हामी कार्टिलेज भन्छौँ क्या भाइ बहिनीहरू, यसरी निस्केको हुन्छ नि यसरी घाँटीमा।
Yes, sir.
हो।
हो, त्यसको ठ्याक्कै तलदेखि, यसको ठ्याक्कै बिचदेखि लिएर यहाँसम्म हल्का तलसम्म के हुन्छ, यसरी हाम्रो ग्ल्यान्ड हुन्छ क्या भाइ बहिनीहरू, यसरी है, यसरी ग्ल्यान्ड हुन्छ। यसलाई हामी के भन्छौँ? थाइरोइड ग्ल्यान्ड भन्छौँ है। अनि त्यसकै पछाडि चारवटा के हुन्छ?
Parathyroid.
पाराथाइरोइड। भनेपछि पाराथाइरोइड ग्ल्यान्डको नम्बर भनौँ भने चारवटा है, 2 पियर्स भन्ने। ल यो सुनियो भने किन सुनिन्छ थाहा छ भाइ बहिनीहरू? आयोडिन डिफिसियन्सी भएर।
आयोडिनको कमीले।
त्यही भएर हामी भन्छौँ नि नुन हामी कसरी खानुपर्छ? आयोडिन हालेर, ठिक छ।
आयोडाइड सल्ट खानुपर्छ।
अनि भाइ बहिनीहरू आयोडाइड सल्ट मात्रै भनेर हुन्न, तिमीहरूले सुरुमै खाना हाल्ने बेलामा नुन हालिदिन्छौ नि, भक भकी पकाउँछौ, त्यसपछि यो उडेर जान्छ भाइ बहिनीहरू आयोडिन, अनि कमी हुन्छ, ठिक छ?
अँ।
कि त तिमीहरूले खाना पकाउनु भन्दा जस्ट 2 मिनट अगाडि हाल्ने, कि त पकाइसकेर खाने बेलामा माथिदेखि हाल्ने। अनि जुन हुन्छ नि सबैले बट्टामा राख्ने नुनलाई, त्यो खाली त्यो पोकामा प्लास्टिकमा किन्यो, दुलो गर्यो, अनि चम्चाले त्यहाँदेखि लिँदै लिँदै पकाउने पनि हुन्छ नि कति। त्यस्तो नगर्ने भाइ बहिनीहरू, किन आयोडिन उडेर जान्छ खाली ठाउँमा राखिदियो भने है।
हो हुन्छ।
ल अर्को हेर, syphilis is caused by.
Treponema pallidum.
हो, ट्रिपोनेमा, यो सेफिलिस भन्ने डिजिज हो है। यो हाम्रो के को कारणले हुन्छ भन्दाखेरि ट्रिपोनेमा पेलिटम। यो भनेको साइफिलिस भनेको सेक्सुअली ट्रान्समिटेड डिजिज हो, ठिक छ?
Yes sir.
ल सेक्स हजुर।
सर भन्दैछु यिनीहरू पढाइ त यस्तो खालको भएको छैन नि, साइफिलिस स्काउट बाई भएको मतलब यस्तो खालको
अब के गर्नु भाइ बहिनी र तिमीहरूको 10 कक्षामा अब त्यो सिलेबस नै छैन होइन, सिलेबस छैन नि हामीले नि कसरी पढाउनु।
अँ।
अनि अर्को कुरा अब यो सेन्ट जेभियर भनेको यस्तै हो भाइ बहिनीहरू, one of the top college पनि हो, क्वेसन पनि त्यस्तै आउँछ क्या भाइ बहिनीहरू है।
त्यही त सर, जुन पढेको छैन।
क्वेसन अब यो अब कलेज नै त्यस्तै छ भाइ बहिनीहरू, के गर्नु अब, त्यही हो, अब पढ्दै जाने, यो अब क्वेसन अब यो सब गर्दै जाने, प्र्याक्टिस सुन्दै जाँदा पनि त आउँछ नि कति कुरा है। ल
हो।
अँ।
हो, अब यसरी नै गर्नुपर्छ है, अब जस्तो छ त्यस्तै गर्ने हो, जस्तोलाई त्यस्तै। ल भनेपछि हाम्रो एन्सर के भयो? ट्रिपेनोमा प्यालिडम। अर्को नेक्स्ट हेर, which vitamin is also known as vitamin B3?
Niacin.
हो, भिटामिन B3 भनेको अब अर्को भाइ बहिनीहरू नाइसिन भन्यो, राइबोफ्लाभिन भनेको कुन भिटामिन हो थाहा छ?
होइन सर।
ल हेर अरू पनि पढ्नु पर्यो। अब राइबोफ्लाभिन पनि सोधिन सक्छ। राइबोफ्लाभिन भनेको भिटामिन B2 है, भिटामिन B2।
Yes sir.
अर्को के छ भाइ बहिनीहरू? पाइरिडक्सिन। पाइरिडक्सिन भनेको कुन भिटामिन हो भन्दा भिटामिन B6। अर्को के छ? Folic acid. Folic acid, folic acid त मैले भनेको थिएँ, कुन भिटामिन होला भन?
ई।
यो त B9 हो कि नै? तिमीहरूलाई भनेको थिएँ कि मैले, खोइ अर्को स्टुडेन्टलाई भनेको थिएँ, अब खोइ कन्फ्युज भएँ। ल हेर यति हो। अब अर्को हेर, नियासिन। नियासिन भनेको के कुन भिटामिन रहेछ भन त?
Vitamin B3।
B3.
Vitamin B3। अनि भाइ बहिनीहरू भिटामिन सी, भिटामिन सीलाई के भन्छौ? Ascorbic acid.
Acid.
ल यति कुरा जानिराख, इम्पोर्टेन्ट छ। अनि भाइ बहिनीहरू भिटामिन B12, यसलाई हामी के भन्छौँ? साइनोकोबालामिन। के अरे भन त?
साइनो।
Cyanocobalamin.
Cyanocobalamin. यसको हाम्रो एन्सर के भयो? Niacin. Next, HIV infects.
T helper cell.
Helper cell.
हो, टी हेल्पर सेल। यसले के गर्छ? इम्युनिटी प्रोभाइड गर्छ हो किन भन त?
Yes, sir.
हो। अनि एचआइभीले यसलाई नै मारिदिइसकेपछि हाम्रो इम्युनिटी के हुन्छ भन? पुरै विक हुन्छ। अनि इम्युनिटी विक भयो भने के हुन्छ? बाहिरको केही थोकले पनि एट्याक गर्यो भने हाम्रो बडीले के गर्छ भन? हाम्रो बडी सहन सक्दैन, अनि हाम्रो डिजिजहरू लाग्छ, फङ्गल एट्याक हुन्छ, अनि लास्टमा मान्छे के हुन्छ?
रोक्न सक्दैन।
मर्छ है। ल मान्छे यो भयो हाम्रो। अब हामी नेक्स्टमा जाउँ। पास्चराइजेसन अफ मिल्क भाइ, यो सबलाई थाहा होला यो त।
हो।
Pasteurization.
Pasteurisation एन्सरै भन्नु।
ल प्युरिफिकेसन। ल अर्को हेर, the modern father of modern bacteriology
Robert Knox.
Robert
Robert.
Robert Koch.
Koch. अनि भाइ बहिनीहरू फादर अफ ब्याक्टेरियोलोजी भनिदिए मात्रै के हुन्थ्यो?
के भन्दैछ?
Louis Pasteur.
होइन, लुइन लुइन हुक के थियो?
Louis Pasteur नि भाइ बहिनीहरू है।
लुइस लुइन।
Robert
ब्याक्टेरियोलोजी भाइ बहिनीहरू, फादर अफ ब्याक्टेरियोलोजी लुयेन हुक त के थियो भाइ बहिनीहरू? फर्स्ट लिभिङ सेल डिस्कभर थियो। रोबर्ट हुक के थियो? रोबर्ट हुकले माइक्रोग्राफिया लेखेको थियो।
Cover.
First dead sale discover भनिदिँदाखेरि के हुन्थ्यो? रोबर्ट हुक हुन्थ्यो है। अनि फादर अफ ब्याक्टेरियोलोजी के भयो? लुइस पास्चर। तर के थपिदिएको छ? मोडर्न भनिदियो। मोडर्न भनिदिँदाखेरि हाम्रो के भयो?
Robert Koch.
हो, Robert Koch. Next, which of tissue is not a viral disease भन। Which of disease not a viral disease?
Leprosy.
Leprosy. Leprosy.
Leprosy.
Leprosy. हेर न, मिजल मम्स पोलियो पनि भाइरस हो, मिजल मम्स पनि भाइरसले लाग्छ। Hepatitis B virus, A virus सुनेको छौ? छौ।
Yes sir.
हाम्रो Leprosy के हो?
Yes.
ब्याक्टेरिया है। ल अर्को हेर, ब्लिडिङ फ्रम नोज is.
एपिस्ट्याक्सिस।
हो, यहाँ हेर न, नोजबाट ब्लिडिङ भयो अरे, नोजबाट ब्लिडिङ, यसलाई हामी के भन्छौँ? इपिस्ट्याक्सिस है, इपिस्ट्याक्सिस। अनि भाइ बहिनीहरू मेलिना भनेको थाहा छ? मेलिना भनेको डार्क डार्क स्टुल आउनुलाई हामी के भन्छौँ भन त? मेलिना भन्छौँ है। एकदमै ब्ल्याक डार्क स्टुल आउनुलाई स्टुल है, स्टुल भनेको त थाहा छ नि है, फिकल मेटेरियल है।
त्यो सर डेङ्गु लाग्छ भने डार्क स्टुल आउँछ सर।
हो ल हेर, अर्को हाम्रो के छ? हिमोप्टाइसिस। हिमोप्टाइसिस भनेको थाहा छ?
होइन सर।
कफ भनेको थाहा छ?
हो सर।
Yes, sir.
कफमा के आउँछ? ब्लड आउँछ है, त्यसलाई हामी के भन्छौँ?
हेमोफाइटिस।
है हेमोप्टाइसिस।
यो त टिबीको पनि एउटा त्यो हो नि सर सिम्टम।
के अरे फेरि भन त?
टिबीको पनि यो सिम्टम।
हो हो हो, टिबी है।
त्यसमा म्युकसमा हो।
त्यही म्युकस कफ एउटै भन्न खोजेको, ठिक छ, त्यही एउटै कुरा हो, त्यसमा नझुक्किने ल।
त्यही त हो, त्यही त हो, त्यही हो। हुन्छ।
ल अनि हाम्रो हिमाटिमेसिस भनेको थाहा छ भाइ बहिनीहरू? हिमाटिमेसिस।
No sir.
ल हेर, अब हिमाटिमेसिस, हेमा भनेको त ब्लड थाहा छ नि भाइ बहिनीहरू, यो भनेको त ब्लड हो।
हो। हो।
टिमेसिस भनिदिएको छ, इमेसिस। यहाँ हेर न म लेखेँ, यो रट्ने भन्दा पनि बुझ्यो भने लास्ट सजिलो हुन्छ। इमेसिस भनेको उल्टी गर्नु जस्तो हो किन, इङ्ग्लिस टर्म इमिट गर्नु हो कि नै हो।
हो।
हेमा भनेको ब्लड भनेको भमिटिङ, के भमिटिङमा ब्लड छ भने त्यसलाई हामी के भन्छौँ?
हेमाटिमिसिस।
हो, भमिटिङमा ब्लड छ भने हामी के भन्छौँ? हेमाटिमेसिस। ल सर, चारवटाको मिनिङ थाहा भयो।
हो सर।
नेक्स्ट, ल सकिँदै सकिँदैन त धेरै छ है क्या क्वेसन।
यसमा ल्यारिङ्स।
लास्ट।
28देखि स्टार्ट गरेको थियौँ होइन, ल 40वटा लगभग होला। Epiglottis is found in
ल्यारिङ्स।
ल्यारिक।
है ल्यारिङ्स। ल हेर त, एउटा फुड पाइप हुन्छ भाइ बहिनीहरू, फुड पाइपलाई के भन्छ हामीले?
Esophagus.
इसोफ्यागस।
इसोफ्यागस है। जब हामी खाना खान्छौँ नि भाइ बहिनीहरू, ल्यारिङ्स बन्द गर्ने काम कसले गर्छ?
ल्यारिङ्स भन्दा फ्यारिङ्स, ल्यारिङ्स, फ्यारिङ्स।
ल यहाँ मैले फिगर देखाइन छु, केही छैन। ल हेर, तिमीलाई ड्र गरेरै देखाइदिँदैछु। ल हेर, यो हाम्रो मानौ, यो
फुड पाइप।
हाम्रो फुड पाइप हो, यो ल्यारिङ्स हो है। अनि हाम्रो इपिग्लोटिस यो ल्यारिङ्समा हुन्छ भाइ। यो हाम्रो के हो? यो हाम्रो ल्यारिङ्स हो है। यो हाम्रो के हो भन?
ल्यारिङ्स।
Food pipe.
Food pipe है। फुड पाइप भनेको के?
त्यो फुड पाइप हो।
इसोफ्यागस। अब हाम्रो के हुन्छ भन्दाखेरि तिनीहरूको फोटो रहेन रहेछ यहाँ। यसरी हाम्रो के हुन्छ थाहा छ? यसरी हाम्रो इपिग्लोटिस हुन्छ। अनि खाना कताबाट छिर्छ भाइ? नामै फुड पाइप छ कि छैन? छ।
हो।
भनेपछि जब यो छिर्ने बेला हुन्छ नि, यो छ नि, यो यसरी बन्द भइदिन्छ है। त्यही भएर त फुड हाम्रो यसमा जान पाउँदैन। यहाँदेखि हाम्रो के हुन्छ? लङ्स बन्छ कि नै भन त फाइनल्ली?
हो।
हो।
हो, यहाँदेखि भनेपछि हाम्रो फुड हाम्रो लङ्समा जान पाउँदैन। अनि जब हामी खाना खाइरहेको हुँदैनौँ है, हेर त फुड पाइप यसरी बन्द गरिदिन्छ अनि हामीले सास यसरी लिन्छौँ, ठिक छ? एकदमै यो एक सेकेन्डमा हुन्छ। भनेपछि हाम्रो इपिग्लोटिस खासमा कहाँ पाउने रहेछ भन त? यो पार्ट, यो पार्ट भनेको के हो? ल्यारिङ्स हो कि नै?
ल्यारिङ्स।
Larynx.
हो, ल्यारिङ्स। बल्ल सकिएछ।
कसले बन्द गर्छ सर त्यो?
हजुर हो, यो इपिग्लोटिसले इपिग्लोटिस खोल्ने बन्द गर्ने काम गर्छ, हो यही इपिग्लोटिसले गर्छ, ठिक छ?
इप्लोग्लोटिसले बन्द कसले? ठिक छ सर।
ल ठिक छ भाइ बहिनीहरू,
Yes sir.
All answer करेक्ट।
यसमा 29वटा थियो सर, बेसी नै भइहाल्यो, 25 भन्दा पनि बेसी।
ल बेसी भइहाल्यो, हेर न 30। अब बायोलोजी नै त पढ्छौ नि पछि गएर, हो कि नै? हो, भनेपछि त सोध्नु पर्यो नि त।
हो।
ल अब हाम्रो नेक्स्ट गरौँ। आज भ्याइन्न कि क्या हो भाइ बहिनीहरू?
सर 9 मिनट अझै बाँकी छ।
ल 9 मिनटमा 15-20 वटा गर्नुपर्छ। ल लौ फेरि त्यही स्टार्ट भयो सेट।
ल, यसमा धेरै सेमै होला त्यो सायद, एक दुईवटा सेम छ।
होला सायद।
सेम थियो सरहरू।
Same thing.
यो त्यो डिटिटी भाइरस वाला सेमै थियो, मतलब डिटिटी कतिचोटि लाग्छ डोज, त्यो सेमै थियो।
अब सेट 6।
सेट 6 होइन। ल हेर, ल भाइ बहिनीहरू, यसमा के कन्फ्युजन छ?
No sir.
Amphibian of plant kingdom है।
छैन सर।
ब्रायोफाइटा किन थाहा छ भाइ बहिनीहरू? खासमा यो जमिनमा बस्छ कि पानीमा कि दुवैमा भन त?
दुवैमा बस्छ।
दुवैमा।
फाइट भाइ बहिनीहरू बिगारियो नि भाइ बहिनीहरू, पढेनौ?
जमिनमा बस्छ।
हेर, जमिनमा बस्छ खासमा, पानीमा बस्दैन।
जमिनमा बस्छ।
रिप्रोडक्सनको लागि पानीमा।
तर एम्फिबियन किन भनेको? यसको रिप्रोडक्सनको लागि के चाहिन्छ?
पानी।
वाटर।
वाटर चाहिन्छ हो। भेरी गुड, ल थाहा रहेछ। अर्को हेर, the largest animal cell?
Ostrich egg.
हो, अस्ट्रिच एग है। हाम्रो भाइ बहिनीहरू स्पर्म भनेको नि त सेलै हो, एग भनेको पनि त सेलै हो कि नै भन त?
हो।
हो। भनेपछि अस्ट्रिच एग हेर न, अस्ट्रिच एग नै यत्रो ठुलो हुन्छ भने चाहिँ लार्जेस्ट एनिमल सेल के हो? Ostrich egg. Next, nucleolus is present in?
न्युक्लियोप्लाज्मा।
मानौ यो सेल हो, सेलमा यो मैले के बनाएँ भन?
क्लोरोप्लास्ट।
है भाइ बहिनीहरू, साइटोप्लाज्म।
Cytoplasm, sorry.
यसको बिचमा के छ?
न्युक्लियस।
न्युक्लियस।
न्युक्लियस। मैले के बनाएँ यो?
न्युक्लियोलस।
न्युक्लियोप्लाज्म भाइ बहिनीहरू। होइन, न्युक्लियोलस त गोलो गोलो हुँदैन र? अब न हो यो न्युक्लियोलस, यो त यो तरल लिक्विड भनेको के हो?
न्युक्लियोप्लाज्म।
न्युक्लियोप्लाज्म भने चाहिँ हाम्रो न्युक्लियोलस, यो न्युक्लियोलस है कहाँ पाउने भयो?
न्युक्लियोप्लाज्म।
न्युक्लियोप्लाज्म। केही कन्फ्युजन छ?
No sir.
Next, which of the following planet spins most slowly? अब जीके को क्वेसन हो भाइ बहिनीहरू यो।
भेनस छ।
भेनस, भेनस हो है। जुपिटर ठुलो मात्रै हो नि भाइ बहिनीहरू, छिटो घुम्छ। यहाँ हेर न, यो हाम्रो सन छ अरे क्या, मानौ न यो हाम्रो सन छ है। अनि यो भेनस भन्ने प्लान्ट यस्तो खतरा प्लान्ट हो नि, यहाँ हेर त, यो हाम्रो एकपल्ट रोटेसन त लगाइसक्छ, तर यो आफ्नो एक्सिसमा यसरी रोटेसन लगाउन त्योभन्दा बढी टाइम लगाउँछ क्या, ठिक छ? हो, त्यही भएर हाम्रो स्लोएस्ट स्पिन, आफ्नो एक्सिसमा धेरै स्लोली स्पिन गर्छ। बरु एकपल्ट चक्कर लगाइसक्छ तर आफ्नो एक्सिसमा रोटेट गर्न सक्दैन क्या एकपल्ट है। ल भेनस भयो। हाम्रो अर्थले भन त एकपल्ट एकै दिनमा लगाउँछ कि नै भन आफ्नो एक्सिसमा?
Yes sir.
लगाउँछ। यसलाई घुम्न 365 लाग्छ, तर यसमा त्यस्तो हुन्न।
23 our 59 minute कति सेकेन्ड लाग्छ।
हो ल, भेरी गुड। ल अर्को हेर, which of the following does not belong to phylum Coelenterata?
Volvox.
Volvox के हो भाइ बहिनीहरू? अल्गी हो कि नै?
Yes sir, Volvox.
The animal in which both male and female sex organ are present in single.
Hermaphrodite.
ल सब थाहा छ। The scientific name of pea is?
Pisum sativum.
Allium sativum.
Pisum sativum. अनि भाइ बहिनीहरू मैले भनेको थिएँ एलियम, एलियम सेपा भनेको थिएँ, के हो त्यो भनेको?
अनियन।
अनियन
हो, सेपा प्याज। ल अर्को आफै खोज्ने ल, साइन्टिफिक नेम त मलाई नि याद हुन्न नि त, हो कि नै भाइ बहिनीहरू भन त?
हो।
हो, तिमीले याद गर्ने अब, ठिक छ। यो अब हेर्ने, अरूको पनि खोज्ने ल, टाइम पनि छैन भनिन ल मैले अरूको।
ल सर।
ल next, crossing over starts in भाइ बहिनीहरू, क्रसिङ ओभर भनेको थाहा छ के हो? ल हेर यहाँ, यो हाम्रो के हो? क्रोमोजोम, ठिक छ?
हो।
मैले अघि पढाएको थिएँ नि, इक्विटोरियल प्लेनमा हाम्रो के हुन्छ? एरेन्ज हुन्छ। कुन स्टेजमा भन त?
Metaphase 1।
Metaphase 1। अनि भाइ बहिनी तिमीलाई गाउँघरमा सोध्छ यो त ठ्याक्कै मम्मी जस्तो भयो, यो त ठ्याक्कै बुवा जस्तो भयो, हो कि नै? हो, एउटा क्रोमोजोम बुवाको, एउटा क्रोमोजोम मम्मीको। अब यो क्रोमोजोम त फरक छ भनेपछि यसमा के हुन्छ? यसको यो काटेर यति क्रोमोजोम काटेर यहाँ आइहाल्छ, यहाँको क्रोमोजोम काटेर यहाँ आइहाल्छ, अनि मिक्स हुन्छ, अनि हामी जन्म लिन्छौँ, हो कि नै भन?
हो।
हो, यस्तो प्रोसेसलाई हामी क्रसिङ ओभर भन्छौँ है। यो होमोलोगस क्रोमोजोममा हाम्रो क्रोमोजोमल सेगमेन्ट जुन छ नि, अब यही सेगमेन्ट भनेकै त गुण हो नि भाइ बहिनीहरू, सबै गुणहरू कहाँ छ? क्रोमोजोममै छ। यो हाम्रो एक्सचेन्ज भइदिन्छ। यस्तो प्रोसेसलाई के भन्छौँ? Crossing over, ठिक छ। यो क्रसिङ ओभर कहाँ हुन्छ? प्याचिटिनमा। ल ल नेक्स्ट हेर, what is the gametophyte of fern plant?
Prothallus.
Prothallus, सबैले थाहा छ, पढेकै होला। ल नेक्स्ट हेर, ब्लड are made of, यो त अस्ति पनि भन्दै थियो मलाई, Connective tissue.
Connective.
Next, heart is a muscular organ made up of?
Cardiac
Cardiac भनेकै हार्ट हो। ल ठिक छ।
स्केलेटल मसल भाइ बहिनीहरू भोल्युन्टरी कि इनभोल्युन्टरी?
इनभोल्युन्टरी।
Involuntary.
Involuntary.
Skeleton भाइ बहिनीहरू इनभोल्युन्टरी भने के हो? तिमीहरूले चलाउन नसक्ने।
सर, स्केलेटल त भोलुन्ट्री हुन्छ।
हात खुट्टामा के हुन्छ? स्केलेटन। भनेपछि तिमीहरूले आफ्नो मनले हात खुट्टा चलाउन सक्दैनौ?
Skeleton.
सक्छ, भोलुन्टरी।
सक्छौँ।
सक्छौ, भोल्युन्टरी। लौ बिर्स्यौ। अनि हाम्रो स्मुथ मसल भाइ बहिनीहरू यो चाहिँ के हुन्छ? इनभोल्युन्टरी। ल
इन्भोलन्ट्री हुन्छ हो।
ल, भोल्युन्टरी इनभोल्युन्टरी नै बिर्स्यो भने त बिजोग हुन्छ नि। अर्को हेर, हाम्रो bone कतिवटा हुन्छ भन त?
Will 206.
206।
ठिक छ। अनि मसल कतिवटा हुन्छ भन त हाम्रो बडीमा?
206. 6.
650, 650।
3
640।
639 है, 639, ठिक छ। ल नेक्स्ट अब हेर, which one of this is not an appropriate of waste disposal?
600। Dumping.
Peeling up at roadside.
Incinerator.
हो, पिलिङ डम्पिङ भाइ बहिनीहरू गर्छ, तर हेर न खुल्लामा पुरै कतै घरहरू छैन भने गाडेर डम्पिङ गर्छ, त्यसले हाम्रो मलहरू हुन्छ, के के हुन्छ, यो पनि गर्छ।
Time.
अरू इन्सिनेरेसन पनि गर्छ। इन्सिनेरेसन भनेको एउटा हाम्रो उपकरण नै हुन्छ है, त्यहाँभित्र हालिदियो भने सबै के हुन्छ, जलेर के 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 भइसक्छ है।
जलाउने।
ल हाम्रो पिलिङ रोड साइडमा फोहोर फाल्नु भयो भन त?
होइन।
होइन।
अर्को हेर, which one of tissue is organism Bordetella pertussis? Whooping. Next, one of the objectives of first aid treatment is
Of
Save the life of
None of the
Save the
person.
None हुन्छ।
Both of
both of
none.
The
हेर न भाइ बहिनीहरू, फर्स्ट Aid भनेको के हो?
None of the above.
तिमीहरू मानो बिरामी परिदियौ अथवा हस्पिटल पुर्याउने त टाइम लाग्यो कि नै भन त?
both of the लाग्यो।
हो।
हो।
क्योर हुने त के हो? क्योर गर्ने कसले हो? डक्टरले हस्पिटलमा नै क्योर गर्छ। तिमीहरूले सक्छौ क्योर गर्न भन त?
होइन।
सक्दैन।
सक्दैनौ। क्योर गर्ने भनेको डक्टरले हो हस्पिटलमा। तर भाइ बहिनीहरू जस्तो सर्पले टोकिदियो अरे भाइ बहिनीहरू, हो कि नै? हस्पिटल त लग्छौ, हस्पिटल त लग्छौ, तर त्योभन्दा पहिले आफूले गर्न सक्ने काम गर्छौ कि नै?
हो।
गर्छु।
हो।
गर्छौ। के गर्छौ भन त?
त्यसमा
साबुन पानीले धुने पहिले
रस्सीले टाइट
हो,
त्यसलाई।
बाँध्ने वरिपरि।
पानी हो। सुरुमा के गर्ने? त्यो हाम्रो रस्सीले बाँधिदिने वरिपरि है, अनि त्यसपछि हाम्रो सान्त्वना दिने, केही हुँदैन त्यो सर्प त के जाबो सर्प त हो नि, त्यसमा विष हुँदैन भन्ने, त्यो केही हुन्न भन्ने हो कि नै भन त पेसेन्टलाई?
हो।
हो।
हो। अनि सुत्न नदिने, गालामा हल्का फल्का त्यो गरेर चलाइराख्ने। अर्को हामी पानी के गर्ने? प्रशस्त पिउन दिने। के भनाइ छ भने पानी दिनुहुन्न भन्ने भनाइ छ, त्यो के हो भन त? मिथ हो है, ठिक छ।
यस।
ल त्यो पानीहरू के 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 त्यो तरल लिक्विडहरू दिने है सकबाट बचाउनका लागि।
अन्धविश्वास।
तिमीहरू त्यो बुझ्दैनौ है, त्यही पनि मैले भनिदिएँ। भनेपछि यो के गर्नको लागि हो? क्योर गर्नको लागि हो कि मर्नबाट जोगाउनको लागि हो भन त?
मर्नबाट जोगाउने।
मर्नबाट जोगाउन।
हो। भनेपछि हाम्रो एन्सर के हुन्छ? त्यो पर्सनलाई हामीले जे होस् हामीले शक्ति शक्ति त गर्नु पर्यो नि त, कम्तीमा मर्न त दिनु भएन नि, हो कि नै भन?
Number.
हो।
हो।
हस्पिटलमा पुर्याइसकेपछि त ठिक भइहाल्छ भनेपछि एन्सर के भयो? ए भयो। ल
Yes.
Next, vitamin के, केही कन्फ्युजन छैन?
Blood clot.
ल
होइन।
No sir.
अघिको रिपिटेड क्वेसन हो, यो पनि रिपिटेड question हो।
60 to 70.
60 to 70.
Which one of this is not communicable?
Cancer.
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 Yes.
ल ठिक छ। Is not a nutrient?
Medicine.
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 Medicine. ल next, safe motherhood is not affected by
Weather. Weather.
Weather.
weather. भाइ बहिनीहरू त्यो जाडो महिना गर्मी महिनाले त्यो बिरामी हुने हुने त्यस्तो खासै प्रब्लम त दिँदैन नि, हो कि नै भन त? हो।
दिँदैन।
तर एजै बढी भइदियो, 40 वर्षमा बच्चा जन्मायो भने भन समस्या आउँछ कि नै?
वेदरको spelling.
आउँछ। अनि हामीले फुड इन्टेकले पनि समस्या पार्छ भने वेदर बुझेको छैन यो।
हो।
ल नेक्स्ट है, डिपिटी, यो पनि अघिको नेक्स्ट क्वेसन हो। नर प्लान्ट पनि हेर अघिकै आएको क्वेसन हो। Most of these is a communicable in Nepal can be control by.
Second number.
Providing health
भाइ बहिनीहरू Control गर्ने क्या?
Providing clean drinking water.
अब हेर न, ड्रिङ्किङ वाटर भन्दा पनि हामीले इन्भाइरोमेन्टमा त वाटर पर्छ, एयर पर्छ, सबलाई हामीले के गरिदियो भन त? हामीले पुरै स्वच्छ पुरै सफा गरिदियो भने जे होस् हाम्रो कम्युनिटीमा लाग्ने जुन डिजिज छ, सर्ने डिजिजहरू छ, कम्युनिकेबल डिजिजहरू, त्यो हुन्छ भन त? अब हुँदैन।
छैन।
जति पनि कम्युनिकेबल डिजिज छ हेर न कसरी हुन्छ हाम्रो, त्यो टोयलेटबाट पिसाबाट सरेर झिङ्गाले हाम्रो खानामा बसिदिन्छ अनि लाग्छ है, अरू हातहरू फोहोर भयो भने लाग्छ, त्यही इन्भाइरोमेन्टले नि सफा गरिदियो भने लाग्ने भयो अब भन त?
भएन।
भएन है। भनेपछि यो हुन्छ है। हामीले प्रिभेन्ट गर्नु छ नि त, प्रोभाइड हेल्थ सर्भिस त रोग लागिसकेपछि नै ठिक गर्ने हो, हो कि नै भन त?
हो।
हो। यसले हामीले प्रिभेन्ट गर्न सक्दैनौँ भने बेस्ट एन्सर ए हुन्छ। ल नेक्स्ट, गोइटर अकर्स, यो पनि हाम्रो प्रिभियस
Iodine.
Iodine.
Question हो।
फुल फर्म अफ एड्स भाइ बहिनीहरू, deficient हुन्छ कि Deficiency हुन्छ?
Acquired immunodeficiency syndrome.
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 Deficiency हुन्छ।
Deficiency.
ल अप्सन नम्बर बी है। ल सबलाई थाहा छ।
B.
Next, syphilis is caused by.
Treponema pallidum.
Happy.
ल यो पनि हाम्रो प्रिभियस क्वेसन भएछ। अनि भाइ बहिनी, the most appropriate age group to become pregnant for a women.
20 to 25।
25।
25 to 20.
हो, खासमा के हो भन्दा भाइ बहिनी रेन्ज भन्छ 20 to 30 भनेको राम्रै हो भन्छ, 30 कटिसकेपछि चाहिँ अलि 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 समस्या हुन्छ भनेर भन्छ, हो कि नै भन त?
हो।
हो। तर अब 20 to 25 भनेको भर्खर राम्रो कुरा हो। यसमा बच्चा जन्माउनु भनेको के हो भन त? हाम्रो केही असर पुग्दैन, सबै दुइटैलाई राम्रो हुन्छ। तर हाम्रो अहिले प्र्याक्टिकल वेमा सोच त, 20 देखि 25 वर्षमा आफ्नो लाइफै बनेको हुँदैन, हो कि नै भन?
Yes.
हो। भनेपछि प्रायः जसो त 25 देखि 30 वर्षमा न हो हामीले बिहे गर्ने, बच्चा जन्माउने, हो कि नै? हो। यो प्र्याक्टिकल वेमा चाहिँ यो ठिक छ भन्ने होइन, हाम्रो समाजमा यो ठिक छ भन्ने प्र्याक्टिकल रूपमा। तर भाइ बहिनीहरू साइन्टिफिक रूपमा कुन राम्रो भन त?
20 to 25.
20 to 25.
हो हो। ल यो पनि ठिक छ भाइ बहिनीहरू, रङ त होइन, तर त्यो भन्दा नि राम्रो यो हो। ल ल
Yes, sir.
Yes, sir.
next, which of this is not a female reproductive organ?
Scrotum.
Scrotum.
Scrotum है, मेलमा हुन्छ, सबैले थाहा छ।
Scrotum.
अर्को, family health is not affected by
Literacy.
Household size.
For
Geographic environment.
geographic environment है भाइ बहिनीहरू, ठिक छ।
Yes, sir. B number.
ल अब हेर न, हाउस होल्ड साइज धेरै भयो भने, हेर न साइज धेरै भने खाना पुग्दैन, कम खान पाइन्छ, न्युट्रिएन्टहरू कम मिल्छ, हो कि नै? हो।
हो।
अब लिट्रेसी र पढेकै छैन भने नलेज हुन्न है, गाह्रो हुन्छ है। ल अब टाइम पनि छैन, नेक्स्ट हामी छिटो छिटो बढौँ। ल, which of this is not a micro organism?
Sale.
Cell.
Cell.
Cell. Cell त अर्ग्यानिजम नै होइन, फङ्गस भनेको भाइ बहिनी तिमीले सोध्छौ हेर त कत्रो ठुलो हुन्छ त्यो हामीले खाने, कसरी माइक्रो अर्ग्यानिजम भयो सर भन्छौ। तिमीहरूले यिस्ट सुनेको छौ अघि, सेकेरोमाइसिस सेरिभाइसी, यो त Unicellular हुन्छ कि नै भन?
Yes.
हुन्छ।
हुन्छ।
भनेपछि फङ्गी त माइक्रो अर्ग्यानिजम पनि हुने रहेछ कि नै? हो। भाइरस ब्याक्टेरिया त भइगयो भनेपछि एन्सर सेल हुन्छ।
सर, यी एउटा मात्र त्यो फङ्गी मात्रै हो।
ल नेपाली पिपल निड भाइ बहिनीहरू, अब यो हो, यो एभरेजमा निकालेको छ है भाइ बहिनीहरू, मान्छे अनुसार कसैको वेट धेरै छ भने हामीले 2700 नि पुग्छ, 2500 नि पुग्छ, कोही पातलो छ भने 2000 नि पुग्छ।
यस। 2250।
एभरेजमा कति भन्ने?
2000.
22,000।
2250.
ल ओके। ल ह्युमन बडी हेज, लो अघि मैले भने
सर, यो नेपाली पिपुलको मात्र लागि हो कि सबैको लागि हो?
200, 206.
एभरेजमा भाइ बहिनीहरू, एभरेजमा पर्सन अनुसार फरक हुन्छ है। एभरेज निकाल्न आउँछ नि, 5 6 4 5लाई एभरेज निकाल्नु छ भने चारैलाई जोड दिने, डिभाइड बाई 4 गर्ने कि नै?
सर, म भने नेपाली पिपुलको लागि मात्र भने नेपाली
हो त्यस्तै गरेको। नेपालीको लागि मात्रै है, नेपालीको एभरेज हो। ल वर्ल्डको एभरेज सायद 2460 होला है, म मेरो विचारमा, अब त्यो हेर्नुपर्छ एकपल्ट। ल ल अर्को हेर, cause of population change is
All of the above.
All of above.
All of the above.
all of the above. Purification of milk अघिकै क्वेसन हो।
Pasteurization.
Child mortality rate in Nepal is high due to
All
All,
all
All of the
all
हुन्छ भाइ
above.
of
बहिनीहरू, मर्ने भनेको यही यिनीहरूकै कारणले त मर्छ नि चाइल्डहरू, होइन र?
हो।
हो। ल अर्को हेर, which of this is not a viral disease?
Left.
Leprosy.
Leprosy भाइ बहिनीहरू।
Leprosy.
ल सकियो है। ल अब हामी सबमिट गरौँ फटाफट, तिमीहरूको नेक्स्ट क्लासलाई पनि ढिलो हुँदै होला। ल
अब 5 पैसा।
ल ठिक छ भाइ बहिनीहरू, Okay.
Yes, sir.
ल आजलाई यति नै गरौँ। Thank you everyone.
Welcome.
Thank you.
अब केमिस्ट्री छ होला।